नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। आज बिहानै 8 बजेदेखि नै मतदान सुरु गर्ने भनिए पनि करिब 1.5 घण्टा भन्दा ढिला गरी सुरु भएको हो। अध्यक्षका प्रत्याशी केपी शर्मा ओली मतदान स्थल ढिलो पुग्दा मतदान सुरु गर्न ढिलाइ भएको हो। अर्का प्रत्याशी ईश्वर पोखरेल भने बिहान सबेरै मतदान स्थल पुगेका थिए। ओली पुगेसँगै मतदान सुरु भएको हो। ओली र पोखरेल दुवैले मत हालेर मतदान प्रक्रिया सुरु गरेका हुन्। यसअघि मंगलबार साँझ हुने भनिएको मतदान केही प्राविधिक समस्याका कारण भन्दै आज बिहानलाई सारिएको थियो। बिहान 8 बजेदेखि नै मतदान हुने भनिएपछि भ्रिकुटी मण्डपमा बिहानैदेखि प्रतिनिधिहरू भने लाइनमा बसेका थिए। विद्युतीय मेसिनबाट मतदान भइरहेको छ। मतदानको लागि 80 वटा मेसिन राखिएको छ। राम लक्ष्मण इनोभेसन प्रणालीले तयार पारेको विद्युतीय मेसिनबाट भइरहेको मतदानमा 2263 प्रतिनिधि निर्वाचनमा सहभागी हुँदैछन्। नयाँ नेतृत्वमा केपी शर्मा ओली र ईश्वर पोखरेल समूह प्यानल सहित प्रतिस्पर्धामा छन्। दुवैको प्यानलमा नपरेकाहरूले स्वतन्त्र उम्मेदवारी पनि दिएका छन्। मतदान भइरहँदा प्रत्याशीहरूले प्रतिनिधिहरूसँग मत मागिरहेका छन् भने प्रतिनिधिहरूले पनि आफूले रुचाएका उम्मेद्वारको प्रचार प्रसार गरिरहेका छन्। मतदान स्थल पुगेका प्रतिनिधिहरूलाई केपी शर्मा ओली पक्षले आफ्नो प्यानलका उम्मेद्वारहरूको सूची बाँडिरहेको छ। लाइनमा बसेका प्रतिनिधिहरूलाई भेट्दै ईश्वर समूहले पनि भोट मागिरहेका छन्। मतदाताहरू भने मतदान स्थलमा लामबद्ध भएर पालो कुरिरहेका छन्। बाँकी प्रतिनिधिहरू त्यहाँ पुग्ने क्रम जारी छ। महाधिवेशन प्रतिनिधिहरूलाई मतदान गर्न एकजनालाई कम्तीमा 35 देखि 40 मिनट लाग्नेछ। मतदान सकिए लगत्तै मतगणना सुरु हुनेछ। विद्युतीय मतदान भएकाले मतदान सकिएको कम्तीमा 2 घण्टामा परिणाम सार्वजनिक हुनेछ। जारी महाधिवेशनबाट एक अध्यक्ष, 5 जना उपाध्यक्ष, एक महासचिव, 3 उपमहासचिव र 9 जना सचिव साथै 301 जना केन्द्रीय सदस्य चयन हुनेछन्। 5 जना उपाध्यक्षका लागि अरुण नेपाल, गुरुप्रसाद बराल, गोकर्ण विष्ट, टङ्कप्रसाद कार्की, परशुराम मेघी गुरुङ, पृथ्वी सुब्बा गुरुङ, भीमप्रसाद आचार्य, रघुजी पन्त, रामबहादुर थापा बादल, डाक्टर बिन्दा पाण्डे र विष्णु पौडेल उम्मेद्वार छन्। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र प्रसाद पाण्डे उम्मेद्वार छन्। यस्तै 3 जना उपमहासचिवका लागि आनन्द प्रसाद पोखरेल, योगेश भट्टराई, रघुवीर महासेठ, राजेन्द्र प्रसाद गौतम, लेखराज भट्ट, विष्णु रिमाल र बैजनाथ चौधरी उम्मेद्वार छन्। 9 जना सचिव पदका लागि अग्निप्रसाद खरेल, इन्द्रलाल सापकोटा, कर्णबहादुर थापा, कृष्ण गोपाल श्रेष्ठ, खगराज अधिकारी, गोकुल प्रसाद बाँसकोटा, छविलाल विश्वकर्मा, ठाकुर गैरे, पद्मकुमारी अर्याल, पुरुषोत्तम पौडेल, पेम्बा लामा, भानुभक्त ढकाल, महेश बस्नेत, यामलाल कणेल, रचना खड्का, राजन भट्टराई, लालबाबु पण्डित, विनोद ढकाल, शेरधन राई र हिक्मत कुमार कार्की रहेका छन्। तर सबैको चासो यसपटक एमालेको नेतृत्वमा कसले बाजी मार्ला भन्ने चासो रहेको छ। एमालेको नेतृत्व चयनका लागि एमाले प्रतिनिधिहरू पनि विभाजित भएका छन्। केही प्रतिनिधिहरू प्यानलबाटै भोट माग्ने पक्षमा छन् भने अधिकांश प्रतिनिधिहरूको मनस्थिति अलि फरक देखिन्छ। उनीहरू एमालेको एकता कायम गर्नको लागि मिश्रित नेतृत्व आउनुपर्ने पक्षमा खुलेका छन्। उनीहरूले दुवै पक्षका राम्रा उम्मेद्वारहरू छानेर जिताए एमाले बलियो र गतिशील हुने बताएका छन्। महाधिवेशन प्रतिनिधिहरूको मनस्थिति हेर्दा यस पटकको निर्वाचनमा पदाधिकारी र केन्द्रीय सदस्यको छनौट मिश्रित हुने सम्भावना बढी देखिएको छ। ओली र पोखरेल प्यानल बीच हुने प्रतिस्पर्धाका उम्मेद्वारहरू विगतमा पार्टी जीवनमा लामो समय काम गरेका र योगदान गरेका नेताहरू छन्। महाधिवेशन प्रतिनिधिहरूको भनाइ अनुसार उम्मेद्वार भएका नेताहरू एमालेकै पार्टी जीवनमा लामो समय काम गरेको र यस पटकको नेतृत्व चयनमा सन्तुलित उम्मेद्वार हुनुपर्ने पक्षमा देखेका छन्। यद्यपि दुवै पक्षले माथिदेखि तलसम्म प्यानलमा विजय गराउन कसरत भने जारी राखेका छन्। खासगरी ईश्वर पोखरेल पक्षले संस्थापन पक्षमा उम्मेद्वार हुन नपाएका नेताहरूको मनस्थितिमा खेलेर आफ्नो पक्षमा परिणाम पार्ने कसरत गरिरहेका छन् भने संस्थापन पक्षले आगामी दिनमा व्यवस्थापन गर्न असन्तुष्ट नेताहरूलाई फकाइरहेका छन्।